भदौ 23 र 24 गते राजधानी केन्द्रित हिंसात्मक घटनाले राज्यलाई मात्र होइन, समाजलाई पनि गम्भीर प्रश्न सोधेको छ। सतहमा हेर्दा ती घटना जेनजी आन्दोलनको नाममा भएका अराजक गतिविधि जस्तै देखिए, तर घटनाको गहिरो विश्लेषण गर्दा यो आक्रोश आकस्मिक नभई लामो समयदेखि जम्दै आएको असन्तोषको विस्फोट भएको स्पष्ट हुन्छ। यही निष्कर्षतर्फ जाँचबुझ आयोग पनि उन्मुख देखिन्छ। सरकारलाई सत्य तथ्य पत्ता लगाएर राय दिने कार्यदेश पाएको आयोगले प्रारम्भिक चरणमै घटनाको प्राविधिक पक्षभन्दा पर गएर शासकीय कमजोरीलाई केन्द्रमा राखेको बुझिन्छ। स्रोतका अनुसार देशमा व्याप्त कुशासन, भ्रष्टाचार र ढिलासुस्तीले जनआक्रोश चुलिएको विस्फोट भदौ 23 र 24मा देखिएको आयोगको निष्कर्ष छ। त्यसैले प्रतिवेदनमा केवल दोषी पहिचान होइन, नीतिगत र संरचनागत सुधारका सुझाव समेटिने तयारी भइरहेको छ। आयोगले सबैभन्दा पहिला औल्याउन लागेको विषय निर्वाचन प्रणाली र शासकीय स्वरूप हो। अहिलेको निर्वाचन प्रणाली खर्चिलो, प्रतिस्पर्धा भन्दा बढी पैसामुखी र सत्ता केन्द्रित बन्दै गएको छ। जसरी पनि चुनाव जित्ने, त्यसपछि संसदको अङ्कगणित मिलाएर मन्त्री बन्ने प्रवृत्तिले राजनीति सेवा भन्दा व्यापार जस्तो भएको छ। यही कारण सांसद मन्त्रीको दौडले भ्रष्टाचारलाई संस्थागत बनाएको आरोप छ। यसै पृष्ठभूमिमा प्रत्यक्ष निर्वाचित कार्यकारी सांसद मन्त्री बन्न नपाउने व्यवस्था र संसद बाहिरबाट विज्ञ मन्त्री बनाउने प्रणालीबारे आयोगले सुझाव दिने सम्भावना देखिएको छ। जेनजीका विभिन्न समूहले उठाएका यस्ता मागलाई आयोगले राज्य सुधारको बहससँग जोडेर हेरेको बुझिन्छ। यसले आन्दोलनलाई केवल अराजकता नभई प्रणालीगत असन्तोषको अभिव्यक्ति ठानिएको संकेत दिन्छ। भ्रष्टाचारको अर्को कारकका रूपमा गैर सरकारी संस्था एनजीओ आइएनजीओको भूमिकाबारे पनि आयोगले चासो देखाएको छ। अन्तर्राष्ट्रिय दाताबाट आएको पैसाले नीति निर्माणमा हस्तक्षेप, नेता प्रशासकलाई सुविधा, डलर भत्ता र विदेश भ्रमण गराउने प्रवृत्तिले राज्यको स्वायत्तता कमजोर बनेको आरोप लामो समयदेखि उठ्दै आएको छ। जातीय, क्षेत्रीय र लैङ्गिक अधिकारको नाममा राजनीति प्रभावित पार्ने काम भएको भन्दै आयोगले निगरानी कडा बनाउन सुझाव दिने तयारी गरेको बताइन्छ। बङ्गलादेश र श्रीलङ्कामा भएका आन्दोलनमा आइएनजीओको भूमिकाबारे उठेका प्रश्नसँग नेपालका केही संस्थाहरूको नाम जोडिनुले आयोगको ध्यान यसतर्फ गएको देखिन्छ। समाज कल्याण परिषदका पदाधिकारीलाई बयानमा बोलाउनु र परिषदको अनुगमनतर्फ आयोग अग्रसर हुनु यसैको संकेत मानिन्छ। आयोगको विश्लेषण अनुसार जनआक्रोश बढ्नुमा न्यायालय, निजामती प्रशासन र सुरक्षा निकायको कार्यशैली पनि जिम्मेवार छ। अदालतमा ढिलासुस्ती, खर्चिलो प्रक्रिया, प्रहरी र मालपोत, नापी, यातायात जस्ता सेवा प्रवाह निकायमा हुने झन्झट र घुसखोरीले आम नागरिकमा राज्यप्रति वितृष्णा बढाएको छ। भदौ 24 गते केही स्वार्थ समूहले मुद्दा चलिरहेका कार्यालयमा आगजनी गर्नु आपराधिक कार्य हो, तर त्यसको पृष्ठभूमिमा रहेको असन्तोष पनि नकार्न नसकिने आयोगको ठहर देखिन्छ। यही कारण आयोगले न्याय प्रणालीमा आमूल सुधार, सेवा प्रवाहलाई छरितो र पारदर्शी बनाउने सुझाव दिन लागेको बुझिन्छ। अझ शक्तिशाली सम्पत्ति छानबिन आयोग गठन गर्ने विषय पनि प्रतिवेदनमा समेटिन सक्ने चर्चा छ। यदि न्यायाधीश, वकिल, सेना, निजामती प्रशासन र राजस्व निकायका कर्मचारीको सम्पत्ति छानबिन गर्ने संयन्त्र बन्यो भने त्यसले भ्रष्टाचार विरुद्ध कडा सन्देश दिनेछ।